हजुर, आदरणीय तपाई ल्होसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो तामाङको महासागरको भिड अहिले यो सैनिक मञ्चको पनि गेट खोलिसकेको छ। तपाईहरू यदि बाहिर निस्किँदै हुनुहुन्छ भने शहीद गेटको ढोकाको साइडबाट लाग्नुहोला। अहिले भित्र प्रवेश गर्नको निमित्त सैनिक मञ्च उपस्थित होला। अब यसै गरी यो मञ्चमा जसरी उपस्थित हुनुभयो, यसै गरी हामी अगाडि बढ्ने हो भने अबको तामसालिङ अनिवार्य प्राप्त हुनेछ। त्यो कुराको लागि पनि म तपाईँलाई अनुरोध गर्दै
एउटा वाचन गर्न चाहन्छु। सोनाम ल्होसार 2856 जिवा नाम्युङ लो मूल समारोह समिति काठमाडौँ। कदरपत्र श्री गोर्खा फाइनेन्स लिमिटेड, दिल्ली बजार, काठमाडौँ। तामाङ समुदायको राष्ट्रिय सांस्कृतिक पर्व सोनाम ल्होसार 2856 जिवा नामुङ लो मूल समारोह समितिद्वारा आयोजित मञ्जुश्री सम्वत 2856 थेरा छेपागी तदनुसार विषम 2076 माघ 10, 11 र 12 गते काठमाडौँको टुडिखेलमा आयोजित तामाङ सांस्कृतिक महोत्सवलाई भव्यताका साथ सफल। लामा group of industry private ललितपुरका chief marketing officer Sushil Shrestha, Gorkha finance limited Dilli Bazaar Kathmandu कार्यकारी प्रमुख लाल बार्थी, रोजी मोक्तान उपाध्याय।
बन्दुक चलाउने हातहरू अहिले पनि त्यो बन्दुकको टियर चलाउन बिर्सेको छैन हामीले। अब त्यतातिर सोझिनेछ। खबरदार पहिचान विरोधीहरू, हामीसँग अझै केही चिजहरू बाँकी छन्। हाम्रा गाउँघरमा बाँकी भएका ती सबै युद्धका सामानहरू अझै बाँकी छन्, तिनीहरू विरुद्धमा फेरि खनिनेवाला छ। त्यसैले हाम्रो नेतृत्वहरूलाई खुट्टा नलरबराइकन तामसालिङको पक्षमा, पहिचानको पक्षमा अगाडि बढ्न अनुरोध गर्दै म 3 नम्बर प्रदेशका एकमात्र यस्तो योद्धा, पहिचानको पक्षधर, जुझारु कमान्डर, एकदमै प्रखर तामाङको पहिचानको निमित्त आफूलाई समर्पित व्यक्ति, जसको हामी यति बेला चर्चा जति गरे पनि कम साबित हुनेछ, जो व्यक्तिलाई म यहाँ निम्त्याउँदैछु, तामाङहरूको हिरो, पहिचानको पक्षमा वकालत गर्ने 3 नम्बर प्रदेशका सांसद, युवा नेता म प्रेम तामाङलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। हामी हाम्रा अग्रजहरूलाई अनुरोध गरिरहेका छौँ। हामीलाई थाहा छ हिजो
म भन्न चाहन्छु, यदि त्यो टाउकोहरू प्रदर्शन गर्दा पनि तिमी टेर्दैनौ भने, तिमी थेत्तर बन्छौ भने
हातले खिच न यार, के
यहाँ 100वटा तामाङको टाउकोहरू बम बनेर विस्फोट हुनेछ। त्यसको सुरुवातीमा पहिलो पटक यो मोहन गोलेको टाउको विस्फोट हुन्छ, त्यसबाट श्रृङ्खलाको सुरुवात हुन्छ। त्यही विस्फोटनको खरानीको थोप्रोमा हामी तामाङको नयाँ इतिहास लेख्नेछौँ। तयार हुनुहोस्। साह्रै हेप्यो, साह्रै दबायो साथीहरू। इतिहासमा योभन्दा अन्याय सहेर बाँच्नु हुँदैन। अब तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, लडौँ, मरौँ एकचोटि। मर्नको लागि मोहन गोले तयार छ। म यो सार्वजनिक रूपमा तपाईँहरूलाई अभिव्यक्ति व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सांस्कृतिक समारोह हामी उल्लासमय वातावरणमा सम्पन्न गरौँ। यसपछि लगतै उद्घाटन सत्रको कार्यक्रम यही अन्त भएको जानकारी गराउँछु। थुजेछे फ्याफुल्ला।